Alright, PTE reading fill in the blanks राम्रो गर्नको लागि तपाईले जान्नै पर्ने एउटा रुल हो सफिक्सको युज। ग्रामरको रुल्सहरूभित्र पर्ने यो सफिक्सलाई तपाईले बुझ्नुहुन्छ, यसको युज कसरी गर्ने भन्ने थाहा पाउनुभयो भने तपाईले धेरै आन्सर्सहरू सजिलैसँग मिलाउनुहुन्छ, जसले गर्दा अल्टिमेटली रिडिङमा तपाईले हायर स्कोर गर्न सक्नुहुन्छ। त्यसैले आजको भिडियोमा मेरो टपिक रहेको छ पिटीको रिडिङ फिल इन the ब्ल्याङ्क्समा सफिक्सेसहरूलाई कसरी युज गर्ने, सफिक्सेसहरूका नेचर कस्ता कस्ता हुन्छन् त्यसैको बारेमा कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि यो निकै इफेक्टिभ हुनेवाला छ। भिडियो हेर्दै गर्दा तपाईँलाई यहाँ सेयर गरेको आइडिया मन परेको छ भने भिडियो लाइक पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भइरहेको छ भने सब्सक्राइब गर्नुहोला। पिटीको तयारी गर्ने, पिटीको रिडिङमा स्ट्रगल गर्ने आफ्नो साथीहरूलाई पनि यस्तो इम्पोर्टेन्ट भिडियो सेयर गर्न भने नछुटाउनुहोला। सो जाउँ आजको हाम्रो टपिकतर्फ। सफिक्सेस भनेको चाहिँ खासमा के हो र यो ग्रामर रुल रिडिङको फिल इन the ब्ल्याङ्क्समा कसरी युज हुन्छ त्यसैको बारेमा बुझ्न। अब यो सफिक्सेस भनेको चाहिँ ठ्याक्कै यो हामीले यसलाई तपाईँ नेपालीमा बुझ्दै गर्दाखेरि प्रत्यय भनेर बुझ्छ यसलाई। सो यो चाहिँ खासमा के हो त भन्दाखेरि वर्डको पछाडि जोडिने वर्ड, यो कुनै पनि वर्डको यो पछाडिपट्टि जुन आइरहेको हुन्छ वर्डसँग जोडिने जुन एउटा फर्म हुन्छ, जुन एउटा फङ्सन हुन्छ, त्यसैलाई हामीले सफिक्स भनेर बुझिन्छ। सफिक्स जहिले पनि के हुन्छ भन्दा वर्डको पछाडि जोडिन्छ। जस्तै कस्तो वर्डको पछि जोडिन्छ भन्दा यो वर्डहरू भनेको जस्तो तपाईँको नाउनहरू हुन्छ, नाउनसँग जोडिन्छ, त्यस्तै गरेर तपाईँको यो भर्बसँग जोडिरहेको हुन्छ, त्यस्तै गरेर एडजेक्टिभहरूसँग जोडिरहेको हुन्छ, त्यस्तै गरेर अर्को भनेको एडभर्बहरूसँग जोडिरहेको हुन्छ। यो तपाईँको यस्तै वर्डसँग पछाडि जोडिएर आउने वर्डलाई नै हामी सफिक्स भनेर भन्छौँ। यो सफिक्सको थुप्रै फर्महरूमध्येमा, यसको थुप्रै रिपिटेड फर्महरूमध्येमा आज मेरो भिडियोमा स्पेसली म भर्ब सफिक्सेसको बारेमा कुरा गर्दैछु। तपाईँलाई मैले यो बारम्बार विभिन्न पार्टमा चाहिँ verb suffixes, adjective suffixes, noun suffixes share गर्दैछु। त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर त्यस्ता इम्पोर्टेन्ट भिडियोहरू आउँदैछन्, तपाईँ त्यो सबैभन्दा पहिला नै त्यो भिडियो हेर्नको लागि पनि तपाईँले यो च्यानललाई भने सब्सक्राइब गरिराख्नुहोला। सो अब आज चाहिँ म यहाँनिर विशेष गरेर नाउन सफिक्सेस, सरी भर्ब सफिक्सेसको बारेमा कुरा गर्दैछु। यो भर्ब सफिक्सेस खासमा कस्ता हुन्छन्, यो रिडिङको फिल इन the ब्ल्याङ्क्समा हामीलाई कसरी चाहिँ यसले काम गर्छ त त्यसैको बारेमा बुझाउन गइरहेको। जस्तै यो भर्ब सफिक्सेस भनेको चाहिँ जस्तै भर्बसँग जोडिएर आउने, जस्तै अब तपाईँले कुनै क्वेसन गर्दाखेरि यो आइजेडई यसरी बन्ने शब्दहरू, सरी आइजेडई यसरी बन्ने अथवा आइएसई यसरी लगाउने वर्ड जुन हुन्छन्, यस्तो खालको वर्डको मिनिङ खासमा के हुन्छ भन्दा कुनै कुनै कुरा बनाउनु, मेक अथवा बिकम बन्नु भन्ने हुन्छ। जस्तो अब हामीले धेरै वर्ड देखिरहेका हुन्छौँ, अब मोडर्नाइज भनेर आयो होइन, मोडर्नाइज भनेको चाहिँ के भयो त मोडर्न बनाउनु भनेर बुझिन्छ। यस्तो खालको वर्डहरू चाहिँ तपाईँको भर्ब सफिक्सेस भयो। त्यस्तै अर्को तपाईँलाई आइरहेको हुन्छ यहाँनिर यस्तो वर्डसँग चाहिँ आइएफआई जोडेर आउने, यसको मिनिङ भनेको चाहिँ कुनै पनि कुरा जस्तै अब यो कज टु बिकम होइन, यस्तो हुन यसले यस्तो रोल प्ले गर्छ भन्ने प्रयोग हुन्छ। जस्तो तपाईँले कुनै पनि कुरामा सिम्प्लिफाई होइन, आइडेन्टिफाई, सरी सिम्प्लिफाई, आइडेन्टिफाई, सो यस्तो खालको वर्डहरू चाहिँ के हो त हाम्रो यो भर्ब सफिक्स, यस्तो खालको भर्बहरू जुन हुन्छ, एउटा यो भयो, अर्को तपाईँको यहाँ यो भयो। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो जस्तै यो इएन लागेको वर्डहरू हुन्छ। जस्तै तपाईँले यहाँनिर यसको मिनिङ भनेको चाहिँ बिकम, कुनै पनि कुरा हुनु। जस्तै अब हामी विकेन भन्छौँ होइन, कमजोर गर्नु, कमजोर गराउनु भयो। त्यसै तपाईँको स्ट्रेन्थेन, यो बलियो बनाउनु भन्ने मिनिङ हुन्छ, स्ट्रेन्थेन भयो। सो यस्तो खालको चाहिँ हाम्रो भर्ब सफिक्सेस भयो। अब तपाईँले याद गर्नुभएको होला रिडिङको क्वेसनमा हामीले यस्तो वर्ड जोडिएको थुप्रै वर्डहरू चाहिँ अप्सनमा देखिरहेका हुन्छौँ फिल इन the blanks गर्दै गर्दाखेरि इएन लागेको, आइएफवाई लागेको, आइजेडी, आइएससी, त्यो वर्डसँग यस्तो जोडिएको थुप्रै वर्ड भेटिरहेका हुन्छौँ। अब यसलाई हामीले खासमा क्वेसनमा चाहिँ कसरी प्रयोग गर्ने हो त भन्दा बुझ्नको लागि चाहिँ यो हामीले भर्ब सफिक्सेसको कुरा गरिरहेका छौँ। यो भर्ब सफिक्सेस चाहिँ तपाईँको कसरी प्रयोग हुन्छ त, अनि यसले चाहिँ उसमा कसरी रोल प्ले गर्ने गर्छ त भन्दाखेरि चाहिँ यदि तपाईँको क्वेसनमा, यो याद गर्नुहोला, यदि हाम्रो क्वेसनमा चाहिँ If the blank comes, यदि तपाईँको क्वेसनमा ब्ल्याङ्क चाहिँ comes for example after the verb, so कुनै पनि हाम्रो क्वेसनमा चाहिँ यो भर्बको पछाडि ब्ल्याङ्क आउँछ भने त्यहाँ हामीले के गर्नुपर्छ त, ट्राई एडभर्ब सफिक्सेस है। तपाईँले यो पार्ट चाहिँ एकदमै राम्रो बुझ्नु पऱ्यो, जहाँनिर चाहिँ हामीले विशेष गरेर यो एलवाई भएको चाहिँ युज गरिरहेका हुन्छौँ। हो, तपाईँले यो पार्टलाई एकदमै राम्रोसँग बुझ्नु पऱ्यो। कुनै क्वेसनमा हामीले यसरी यो देख्दै गर्दाखेरि त्यहाँनिर चाहिँ के हुन्छ त, एलवाई एडभर्बलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, यो याद गर्नु पऱ्यो। अब क्वेसनहरू कसरी बनेको हुन्छ नि त त्यतापट्टि जाउँ हामी। जस्तै यो जुन भर्ब यहाँनिर तपाईँ देखिरहनु भएको छ, यो भर्ब सफिक्सेससँग चाहिँ यो भर्बसँग जहिले पनि के हुन्छ पछाडिपट्टि यो एलवाई लागेको सफिक्सेसहरू चाहिँ यो जोडिरहेको हुन्छ। अब हामी सेन्टेन्सको फर्मेटमा गयौँ भने चाहिँ तपाईँले कसरी बुझ्नु पऱ्यो, म यसलाई यहाँनिर इरेज गरेर लेखेँ। तपाईँले यो छुटाउनु भएको छ भने भिडियो पज गर्नुहोला, यसलाई नोट गर्नुहोला र त्यसलाई चाहिँ प्र्याक्टिसमा लैजानु। तपाईँले सेन्टेन्स पनि बनाएर ट्राई गर्न सक्नुहुन्छ र क्वेसन गर्दाखेरि यस्तो खालको फर्म आएको छ भने चाहिँ याद गर्नु, तपाईँलाई फलोइङ अरू थुप्रै प्र्याक्टिस गर्न चाहिँ युज भइरहेको हुन्छ। जस्तै अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ के बुझ्नु पऱ्यो भन्दा मैले त्यसलाई रिपिट गरेँ, आफ्टर भर्ब है, तपाईँको जुन भर्ब हुन्छ यो भर्ब पछाडि चाहिँ हामीले के गर्नुपर्छ त, अप्सनमा छ कि छैन त्यो फरक कुरा भयो, तपाईँलाई नर्मली अप्सनमा दिएको नै हुन्छ होइन। यहाँ चाहिँ हामीले यो सफिक्स युज गर्नु पऱ्यो, त्यो भनेको चाहिँ एलवाई लागेको सफिक्सहरू युज गर्नुपर्ने हुन्छ। भनेको मतलब स्ट्रक्चर तपाईँको अब के बन्ने भयो त भन्दाखेरि स्ट्रक्चरको कुरा गर्नु पऱ्यो भने हाम्रो स्ट्रक्चर भनेको भर्ब र तपाईँलाई के बुझ्नु पऱ्यो त एडभर्ब भनेर बुझ्न सक्नुहुन्छ। यो पार्टलाई ख्याल गर्नुहोला। जस्तै तपाईँ कुनै क्वेसन गर्दै हुनुहुन्छ, मानौ sentence number 1, the researchers explained the theory. अब हेर्नु ल, अब हामीलाई यो पछि ग्याप दियो मानौ। अब हामी के गर्छौँ भन्दा चाहिँ म यो ग्याप भर्ने हो, यो ग्याप भर्न मैले चाहिँ the theory हेरेर चाहिँ आन्सर प्लानिङ गर्छु भन्ने हुन्छ। अब यहाँबाट आन्सर प्लान गर्नुको लागि चाहिँ the theory यसको पछाडि ठ्याक्कै के हुन्छ भन्ने त छैन, तर तपाईँले के बुझ्नु भएको छ भन्दाखेरि यहाँ हामीलाई भर्ब फर्म दिएको छ। ल हेर्नु है, सो यहाँ तपाईँलाई भर्ब फर्म दिएको छ। यो भर्ब फर्म दिने बित्तिकै हामीले के सोच्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर अप्सनमा हेरिहाल्नु पऱ्यो, कतै यहाँ एडभर्ब पो छ कि, हो यो पार्टलाई बुझ्नु पऱ्यो। सो तपाईँको यहाँ आन्सर के हुने भयो त एडभर्ब राख्नु पऱ्यो। जस्तै अब for example the researcher explain the theory, for example तपाईँ एडभर्ब राख्नुहुन्छ, तपाईँले यहाँनिर चाहिँ केयरफुल्ली भनेर राख्न सक्नुभयो। यसरी तपाईँको यो सेन्टेन्स यहाँनिर चाहिँ बन्ने भयो। त्यस्तै गरेर सेकेन्ड नम्बरमा अर्को पनि हामी इक्जाम्पल हेऱ्यौँ भने जस्तै the system worked तपाईँ देखिरहनु भएको छ, स्पेस दियो मानौ तपाईँलाई यहाँनिर ड्युरिङ the test भनेर दियो भने अब हामीले के बुझ्नु पऱ्यो भन्दा सिस्टम वर्कड यहाँ त यो दियो। अब यसपछि हामीले के गर्नु पऱ्यो भन्दा कतै पछाडिपट्टि यहाँनिर एलवाई पो हुन्छ कि अप्सनमा, तपाईँ यहाँ अप्सनमा फर इक्जाम्पल स्मुथली, यो सबै यो सेन्टेन्सहरू चाहिँ इक्जाममा सोधिएको क्वेसनलाई नै मैले यहाँनिर त्यो सेन्टेन्स मात्रै पिक गरेर लिएको। तपाईँ यो याद गर्नुहोला, सेन्टेन्स पनि याद गर्नुहोला, यो प्याटर्न पनि याद गर्नुहोला है। त्यस्तै गरेर एउटा यो क्वेसन चाहिँ के थियो भन्दाखेरि रिसर्च सम्बन्धी प्यासेज हो यो एउटा, जहाँनिर चाहिँ सी रेस्पोन्डेड स्पेस दिएको छ, टु the feedback भनेर दिएको छ। अब यहाँ तपाईँले के बुझ्न सक्नुभयो भन्दाखेरि चाहिँ सी रेस्पोन्डेड the feedback है, यो फिडब्याक यसरी दिएको छ। अब यहाँ तपाईँलाई भर्ब दिएको छ, सो हामीले के प्रयोग गर्नु पऱ्यो त यहाँनिर एडभर्ब फर्म चाहिँ प्रयोग गर्नुपर्ने भयो। जस्तै यहाँ के भयो त पोलाइटली, यसरी तपाईँले याद गर्न सक्नु भनेको मतलब तपाईँको जति पनि यो भर्ब फर्महरू दिएका हुन्छन् ती भर्ब फर्मको पछाडि हामीले एडभर्ब फर्मलाई ट्राई गर्नु पऱ्यो। यो तपाईँको एडभर्ब सफिक्स जुन यो एलवाई राखिदिएका हुन्छन् होइन, यसलाई चाहिँ हामीले युज गर्नुपर्ने भयो। तपाईँले यसरी आफ्नो क्वेसनलाई चाहिँ ट्राई गर्न सक्नुहुन्छ। सिम्पली के बुझ्नु पऱ्यो भन्दा कहिलेकाहीँ हामीलाई फेरि यहीँनिर के पनि बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो भर्ब आइसकेपछि एडभर्ब राख्ने हो भनेर मात्रै बुझ्नु भएन। यदि तपाईँको क्वेसनमा यसरी हामीलाई क्वेसनमा एडभर्ब दिएर तपाईँको क्वेसनमा मानौँ न, यहाँनिर चाहिँ फर इक्जाम्पल हामीलाई STRENGTHEN strengthen भनेर हामीलाई भर्ब दिएको छ भने हामीले पछाडिपट्टि एलवाई राख्नुपर्छ भनेर त थाहा भयो। त्यहीँनिर हामीले यसरी क्वेसनमा तपाईँलाई यो नदिएर चाहिँ अप्सनमा हामीलाई क्वेसनमा चाहिँ एलवाई फर्म दिने, जस्तै तपाईँलाई यहाँनिर फर इक्जाम्पल ऱ्यापिडली भनेर दिने। अब ऱ्यापिडली दिइसके त अगाडिपट्टि ग्याप छ भने हामी के खोज्नु पऱ्यो त, भर्ब फर्म खोज्नु पऱ्यो। अब भर्ब फर्म कस्ता हुन्छन् तपाईँ बुझिहाल्नुहुन्छ, अघि हामी माथिपट्टि कुरा गरिहाल्यौँ। कुनैमा इएन लागेको हुन्छ, कुनैमा आइएससी लागेको हुन्छ, कुनैमा आइजेडी लागेको हुन्छ। यिनीहरू चाहिँ हाम्रो के भयो त, भर्ब फर्म भयो। जस्तै तपाईँले त्यहीँनिर बुझ्न सक्नुभयो। हाम्रो अर्को के थियो, आइएफवाई लागेको थियो। यो सबै तपाईँको भर्ब फर्महरू हुन्छन्, यसको पछाडि हामीले एलवाईलाई प्रयोग गर्नुपर्छ भनेर चाहिँ बुझ्नुपर्ने भयो। सो यो तपाईँको एउटा आइडिया हो ग्रामरको रुल्सको थ्रुबाट रिडिङको फिल इन the blanks crack गर्ने, त्यो मध्येको सफिक्स भन्ने एउटा भयो। तपाईँले यति मात्रै बुझेर इनफ हुँदैन, तपाईँले अर्को भिडियो वेट गर्नुहोला जहाँ म चाहिँ एडजेक्टिभहरू कसरी प्रयोग हुन्छन्, एडजेक्टिभको सफिक्सेस कसरी प्रयोग गर्ने, त्यस्तै गरेर नाउन अझ बढी धेरै कमन त अझ नाउनवाला फर्म हुन्छ, त्यो नाउन सफिक्सलाई कसरी प्रयोग गर्ने त्यो पनि तपाईँले बुझ्नु, त्यो भिडियो पनि तपाईँले जरुर हेर्नुहोला, जहाँबाट तपाईँको रिडिङ धेरैभन्दा धेरै सजिलो बन्न जाने हुन्छ। यसरी यो पार्टलाई याद गर्नुहोला, भर्ब सफिक्सेस रिडिङमा कसरी प्रयोग भइरहेको छ यो याद गरेर चाहिँ तपाईँले अर्को एडजेक्टिभ, नाउन र रेस्ट अफ the जति पनि ग्रामर रुल्सहरू छ त्यो सबैलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने चाहिँ रिडिङको क्वेसनमा तपाईँले पक्कै पनि राम्रो गर्न सकिहाल्नुहुन्छ। Alright, thank you so much for watching the video. I hope तपाईँलाई इफेक्टिभ लागेको हुनुपर्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। टिबिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.